नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँ हार्दिक स्वागत गर्दछु म विक्रम श्रेष्ठ। दर्शकहरू, एकैछिन काठमाडौँको गरमागरम राजनीतिलाई छाडौँ, इच्छा शक्ति र भिजन भएका व्यक्ति ठाउँमा पुगे भने गतिलोसँग नेपालको विकास हुने रहेछ भन्ने सानो उदाहरण आज हामी समय चक्रमा तपाईहरूलाई देखाउँदैछौँ। योजना सानो तर प्रभाव बडो दूरगामी र महत्त्वपूर्ण। 6 महिना अघि काठमाडौँको फोहोर सिसडोलमा लगेर फाल्नलाई रोक लगाउँदै त्यहाँका बासिन्दाहरूको अनेक मागहरू तेर्सिएका थिए। स्वास्थ्य बिमा, रोजगारी लगायत थुप्रै मागहरू बाँकी नै छन्, तर भत्किएको सडक कालोपत्रे गर्ने काम अहिले युद्ध स्तरमा सुरु भएको छ। यो दृश्य तपाईलाई देखाउँदैछौँ, यो देख्दा तपाईलाई पनि बडो आनन्द आउनेछ। लगभग आधाउधी काम त सकि पनि सक्यो। बालाजु ककनी क्षेत्र अन्तर्गत मुड्खु तिनपिप्ले सडक कालोपत्रे गर्ने काम एक रफ्तारमा चलिरहेको छ। नवनियुक्त प्रधानमन्त्री प्रचण्डका घरबेटी शारदा अधिकारीले 8-9 वर्षसम्म ठेक्का लिएर यत्तिकै होल्ड गरेर राखेको यो सडक खण्ड 6 महिना अघि सरकारले तोडिदियो ठेक्का र काठमाडौँ महानगर अनि सहरी विकास मन्त्रालयको एक्सनमा नयाँ ठेक्का लाग्यो र धमाधम कालोपत्रेको काम भइरह्यो। अहिले यसरी चलिरहेको छ ककनी बालाजु सडक खण्डको केही भाग। सुरुमा हेरौँ यो रिपोर्ट, त्यसपछि बाँकी चर्चा गर्नेछौँ।
द्रुत गतिमा स्तरोन्नतिको काम भइरहेको यो सडक नुवाकोट ककनी सडक खण्ड अन्तर्गतको पासाङ लामो मार्ग हो। यही सडक भएर काठमाडौँको फोहोर विसर्जन गर्न सिसडोल पुर्याइन्छ। वर्षौंदेखि टेन्डर प्रक्रिया अगाडि बढे पनि काम हुन नसकेको यो सडक स्तरोन्नतिको काम यति बेला भने दिन दुई गुणा रात चौगुनाका दरले भइरहेको छ। काठमाडौँको गलपासोका रूपमा रहेको फोहोर व्यवस्थापनका लागि दिनरात टिप्पर चल्ने सडकको हविगत देखेपछि काम गर्ने हुटुटी बोकेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सडक स्तरोन्नतिका लागि पहल कदमी लिएका थिए। मेयर शाहकै पहलमा सडक विभागले टेन्डर आह्वान गरेर सडक स्तरोन्नति गरिरहेको छ। युद्ध स्तरमा चलिरहेको सडक स्तरोन्नतिको काम पहिलो चरणमा तारकेश्वर नगरपालिका वडा नम्बर 3 को 3 पिप्लेसम्म हुँदैछ, जहाँबाट सिसडोल र ककनीतर्फ जाने बाटो छुट्टिन्छ। सायद संयोग होला, गएको शुक्रबार योहो टेलिभिजनको टिम एक कार्यक्रमका लागि ककनी गाउँपालिका पुगेको थियो। शनिबार फर्कने क्रममा तारकेश्वर नगरपालिका वडा नम्बर 3 र 5 मा रफ्तारमा काम चलिरहेको देखेपछि हामी पनि रोक्यौँ। स्तरोन्नतिको काम भइरहेको सडकमा स्थानीय तहका वडाध्यक्षदेखि प्रदेशका माननीय पनि बाटैमा भेटिए।
लामो राजमार्ग सडक अब यो धेरै वर्ष टेन्डर प्रक्रिया अगाडि बढेको, काम हुन नसकेको, तर यसपटक चाहिँ विशेष कार्यक्रम अन्तर्गत चाहिँ यो फोहोर मैला व्यवस्थापन गर्ने सिसडोलसम्म जाने सडकको लागि चाहिँ यो अहिले यस वर्ष 14 करोड लागतमा लगभगको चाहिँ योजनामा अन्तर्गत यो टेन्डर प्रक्रिया अगाडि बढेर 45 मिटर, 4500, 4 किलो 500 मिटर भनेपछि चाहिँ किलोमिटर चाहिँ भनेपछि यो 4 किलो 500 मिटर भयो हैन, यतिको चाहिँ लम्बाइमा यो सडक स्तरोन्नति हुनेछ र यो चाहिँ अब यो आर्थिक वर्ष सघाउनु पर्ने, यसको लागि चाहिँ आज अनुगमनमा म यहाँ आफै उपस्थित भएको छु।
यो सडक स्तरोन्नतिको काम अहिले कमलजित ड्रगन जेबीले गरिरहेको छ। भ्याटसहित 14 करोडमा ठेक्का पारेको कमलजितले 4 महिनामा सक्ने गरी 4.5 किलोमिटर सडक स्तरोन्नतिको जिम्मा लिएको छ। कामको रफ्तार हेर्दा मौसमले साथ दिए ठेकेदार कम्पनी कमलजितले निर्धारित समय अगाडि नै सडक स्तरोन्नतिको काम सक्ने सङ्केत गरेको छ।
हाम्रो यो असोज 28 गते यो ठेक्का परेको हो। हाम्रो असोज यो 4 महिनाको ठेक्का हो। हाम्रो 14 करोड भ्याटसहित 14 करोडको ठेक्का हो यो। अब हाम्रो 2 महिना म्याद सकिसकेको छ, अब हाम्रो 2 महिना मात्रै बाँकी छ म्याद।
कम्प्लिट हुन्छ टाइममै हो?
हाम्रो टाइमभन्दा अगाडि नै हामीले सक्ने हाम्रो टार्गेट छ।
वर्षौंदेखि अलपत्र परेको यो सडकले यति बेला काम गर्ने इच्छा शक्ति भएका जनप्रतिनिधि र कर्मचारीको जाँगरले मूर्त रूप पाउँदैछ। काम भइरहेको यो सडकमा स्थानीय तहका वडाध्यक्षदेखि सडक विभागका डिजीसम्मले लगभग ढुक्कै समय दिएर निगरानी गरिरहेका छन्।
जब हामी निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि यो शारदा कन्स्ट्रक्सनले 18 वर्षदेखि, विगत 18 वर्षदेखि काम नगरेर यहाँको जनताहरूलाई दुःख दिइराखेको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसहितको हामी 3 र 5 का दुईटा, हाम्रो 3 का वडाध्यक्ष परशुराम अर्याल र म र हाम्रा मेयर उपमेयर लगायत हामी सबैले चाहिँ एकचोटि मुड्खुढोकादेखि 3 पिप्लेसम्म हिँडेर निरीक्षण गरेर अनि एउटा यो शारदा कन्स्ट्रक्सनले काम गर्न नसकेको र त्यो ठेकदारलाई चाहिँ क्यान्सल गराएर हामीले चाहिँ नयाँ ठेकदारलाई ल्याइसकेपछि अहिले आएका ठेकदारले चाहिँ एकदम राम्रोसँग काम पनि गर्नुभएको छ।
स्तर उन्नति भइरहेको 4.5 किलोमिटर सडक खण्डको केही भागमा ढलान गरिएको छ। चिसो घाम नपर्ने दलदल भएको ठाउँमा ढलान र बाँकी ठाउँमा कालोपत्र गरिएको हो। ठेकेदार कम्पनीका इन्जिनियरदेखि विभागका प्राविधिक पनि अहिले काम भइरहेको सडकमै खटिएका छन्। ठुला र ओजनदार गाडी चल्ने भएकाले पनि भार वहनका लागि सडकको गुणस्तरमा सम्झौता नगरिएको ठेकेदार कम्पनीको दावी छ। सडक स्तर उन्नतिको काम भइरहेको क्षेत्रमा काम गर्नेहरू पनि जिल खाएका छन्। सोही सडकमा हेभी इक्विपमेन्टमा काम गरिरहेका रोलर अपरेटर राजेन्द्र दाहालले अहिलेको कामको रफ्तार र गुणस्तरको विषयमा 21 वर्ष लामो अनुभवमा पहिलो भएको सुनाए।
मैले यो हेभी इक्विपमेन्टमा काम गरेको 21 वर्ष भयो। म चाहिँ ओम साई निर्माण सेवा अन्तर्गत कार्यरत छु र यो सिमेन्ट बेसको काममा चाहिँ नेपालमा यो तेस्रोचोटि हो मेरो। र यो लाइनमा सायदै सिमेन्ट बेस गरेर यस्तो खालको बाटो बनाएको नेपालमै पहिलोचोटि हो यो काम चाहिँ। र यो चाहिँ एकदमै एकदमै 100% नै हो, 100।
भनेको यो निकै गुणस्तरीय छ, बलियो।
यहाँ चाहिँ दिनमा 2-3 चोटि चाहिँ डी साहब आउनुहुन्छ, सडक डिभिजनमा डी साहब आउनुहुन्छ, इन्जिनियर साहबहरू आउनुहुन्छ, अरू प्राविधिकहरू पनि आउनुहुन्छ। अनि हामी चाहिँ साथ साथ उहाँको आउने कुरा मात्रै सुनेको छु, तर आउनु भएको छैन अहिले।
बालेन शाह आउनु भएको छैन काठमाडौँ मेयर।
उहाँ पनि कार्य।
त्यो त्यही सडक हो जसलाई हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका घरबेटी भनेर चिनिने शारदा अधिकारीले अलपत्र पारेर छोडेका थिए। सैलुङ कन्स्ट्रक्सनका मालिक अधिकारीले ठेक्का पारेर सडक नबनाएपछि स्थानीयले दबाब दिन वर्षेनी हिलामे सडकमा धान रोप्नेदेखि उनको फोटो टाँगेर पुत्ला समेत दहन गरे। तर ठेक्का पारेर लुट्न पल्किएका अधिकारीलाई त्यस्ता कुराले किन छुन्थ्यो र पुत्ला दहनदेखि पोस्टर टाँगेर विरोध गर्दा पनि सुनेको नसुने गरेर लाचार भएर जिते। ठेकेदार अधिकारीको ठगदार प्रवृत्तिबाट आजित भएका स्थानीयले यतिबेला काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह आएसँगै राहत महसुस गरेका छन्। धुलोमा निसासिएर बसेका सो क्षेत्रका स्थानीयले यतिबेला चैनको सास फेर्दैछन्। सम्भवतः अब सडकमा धान रोप्नुपर्ने र शारदा अधिकारी जस्ता कामचोर ठेकेदारहरूको फोटो टाँस्नुपर्ने दिनको अन्त्य हुनेछ।
त्यसैले इच्छा शक्ति र आँट भएमा अड्किएका यस्ता कामहरू फटाफट हुने रहेछ भन्नेमा कुनै शङ्का छैन। यो गतिलो उदाहरण हो। यसका लागि काठमाडौँ महानगरपालिकाका मेयर, सहरी विकास मन्त्रालय, ठेकेदार कम्पनी र सडक विभाग धन्यवादका पात्र हुन्। कहीँ कतै रोकटोक भएन भने ठेकेदार कम्पनीले पनि इमान्दारीपूर्वक काम गर्यो भने के हुने रहेछ भन्ने यो ज्वलन्त उदाहरण हो। 8 वर्षदेखि लठपत्र अवस्थामा रहेको ककनी क्षेत्रमध्ये सिसडोलतर्फ जानका लागि पहिलो प्राथमिकतामा 4 किलोमिटर सडक धमाधम कालोपत्रे भइरहेको छ। यो खुसीको दृश्य हो। तर सँगै दुःखको कुरा, 3 पिप्लेबाट माथितिर ककनी हुँदै नुवाकोटको सदरमुकाम विदुर र रसुवा धुन्चे जाने सडक घरबेटी ठेकेदारले जस्तो कुरूप अवस्थामा छाडेका थिए, अहिले पनि त्यस्तै अवस्थामा छ। व्यापक विरोध भएपछि शारदा अधिकारीसँगको ठेक्का त सरकारले तोड्यो, तर नयाँ ठेक्का नलाग्दा ककनी जाने सडकको हालत कर्णालीको राजमार्गभन्दा दयनीय छ। शारदा अधिकारीको अपराध के हो? सरकारले किन अघि बढाउन सकेन बाँकी सडक ठेक्का आयोजना? त्यो देखाउनेछौँ ब्रेकपछि। सिसडोलमा फोहोर फाल्नका लागि सडकको नाजुक अवस्थालाई सुधार गर्न भन्दै काठमाडौँ ललितपुर महानगरको पहलमा धमाधम सडक कालोपत्रे हुँदैछ। 14 करोडको ठेक्का आयोजना 2-4 महिनामै पुरा हुँदैछ। फोहोर फाल्न जान मात्रै आवश्यक परेको सडक चाहिँ एकाध महिनामै बन्ने अनि बाँकी सडक चाहिँ जनता हिँड्ने सडक, स्थानीयले प्रयोग गर्ने सडक चाहिँ अर्कै देशको सडक झैँ सौतेलो व्यवहार राज्यले गर्न मिल्छ। यहाँको सडकको स्थिति हेर्दा प्रचण्डका खुमलटार घरबेटीसँग ठेक्का तोड्ने मात्रै होइन, उनैबाट क्षति पनि पुर्ताल गराउने हिम्मत सरकारले गर्नुपर्ने थियो। उनैको घर भाडामा बसेका प्रचण्ड प्रधानमन्त्री बनेका छन्। प्रचण्डले नै केही महिना अघि ककनी पुगेर आफ्नो छोरा प्रकाशको शालिग अनावरण गर्ने क्रममा कालोपत्रेका लागि 1 अर्ब बजेट मिलाउँछु, जगेडा बजेटबाट छुट्याउँछु भनेका रहेछन्। तर उनले बिर्सिसके कि सम्झनामै छ त्यो उनै जानुन्। तर अहिले प्रधानमन्त्री भएका बेला हामीले सम्झाइदिएका चाहिँ छौँ, तत्काल नयाँ ठेक्का लगाइयोस् र द्रुत गतिमा काम अघि बढाइयोस्। बाँकी हेरौँ यो रिपोर्टमा।
सैलुङ कन्स्ट्रक्सनका सञ्चालक हुन् शारदा अधिकारी। क वर्गको कम्पनी भए पनि सैलुङले लो बिड गरेर ठेक्का हात पार्ने र मोबिलाइजेसन हात पारेपछि आयोजनाहरू वर्षौं अलपत्र पार्ने गरेको छ। यिनै शारदा अधिकारीको बदनियतका कारण नुवाकोट र रसुवालाई राजधानी काठमाडौँसँग जोड्ने पासाङ लामो राजमार्ग वर्षौंदेखि अलपत्र छ। प्रचण्डका घरबेटी भनेर चिनिएका अधिकारीले प्रचण्डको काखमा बसेर तर मार्ने गरेको नजिकबाट जान्नेहरू बताउँछन्। प्रचण्डको छत्रछायामा रहेका यिनले अहिलेसम्म पहुँचकै भरमा सबै ठेक्का पारेका छन्। काम गर्दैनन् तर पनि ठेक्का उनकै पोल्टामा पुग्छ। योजनाको ठेक्का लिने निर्धारित समयमा पुरा नगर्ने अनि म्याद थप्न दबाब दिएर लागत बढाउने यिनको धन्दा नै हो रे। अधिकारीको यो हरकतले राज्यमाथि व्यवहार त छँदैछ, योजना अलपत्र हुँदा प्रत्यक्ष रूपमा स्थानीय मारमा छन्। तर ठेकेदार अधिकारीले भने यही शैली अपनाएर वर्षौंदेखि राज्यलाई दुनो गाई बनाइरहेका छन्। नुवाकोट ककनी सडक स्तरोन्नति गरेर 2 लेन बनाउने भन्दै 2071 सालमा उनकै सैलुङ कन्स्ट्रक्सनले ठेक्का लिएको थियो। काम सुरु भएको 8 वर्ष बित्दा समेत स्थानीयले निरन्तर आन्दोलन गरिरहे, तर यिनको घैँटोमा कहिल्यै घाम लागेन। अधिकारीदेखि आजित भएका स्थानीयले यिनको पुतला दहन गरे, सडकमा पोल पोलमा फोटो झुन्ड्याएर हिँडे, हिलामे सडकमै धान रोपेर विरोध गरे, तर पनि यिनले तेरपुच्छर लगाएनन्। अहिलेसम्म यिनलाई कसैले कारबाही गर्ने आँट गरेका छैनन्, किनकि उनी प्रचण्डको छहारीमा ओत लागिरहेका छन्।
दोस्रो चरणमा गएर हामीले फेरि प्रधानमन्त्री कार्यालयमा शेरबहादुरमा नेपाली काङ्ग्रेस हाम्रा सभापतिज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि अनि त्यति बेला चाहिँ हामी प्रधानमन्त्री कार्यालयमा गएर यो विषयमा हामीले दस्तावेजै प्रस्तुत उहाँलाई गऱ्यौँ। प्रस्तुत गरिसकेपछि ठेकदारलाई कारवाही गर्ने क्रममा चाहिँ दुईटा खण्डमा रहेको यो चाहिँ राजमार्ग, एउटा पहिलो खण्ड राजनीतिक एउटा पहुँच र उसले गर्दाखेरि अथवा के कारणले गर्दाखेरि कारवाही घेरमा ल्याउनै नसक्ने सैलुङ कन्स्ट्रक्सन भने अर्को कोसिया नेवानी कन्स्ट्रक्सन चाहिँ त्यसको फाइदा उठाएर बारम्बार उनीहरूकै पछि लागेर चाहिँ त्यो कुरो त्यो अल्झनमा बसिराख्ने। सो।
बालाजुदेखि त्रिशुलीसम्मको सडक 70 किलोमिटर छ। एक लेन कायम रहेको यो सडक 2 लेनमा विस्तार गर्न भन्दै 2071 सालमै सैलुङले ठेक्का पाएको थियो। 2071 सालको सम्झौता अनुसार यो सडक निर्माण 2073 असारमै सकिनुपर्ने थियो, तर ठेकेदार कम्पनीले 7 पटकसम्म म्याद गुजारिसकेको छ। सडक निर्माण समयमै पुरा नहुँदा लागत मात्र बढेको छैन, हजारौं नागरिक उच्च जोखिमका बीच यात्रा गरिरहेका छन्। धुलोदेखि निसासिएर बसेका सो क्षेत्रका स्थानीय सडक स्तरोन्नति हुने आशमा अहिले पनि दिनभरि सडकमा पानी छ्यापेर बसिरहेका छन्।
असहजको त सर कुरै नगर, अब 9 वर्ष भयो बाटो बिग्रेको, धुलो धुवा देखिहाल्नु है, पानी हालिरहेको छु होइन, पानी हाल्ने बस्ने, धुलो दिन नदिने, यही त। अब असहज त कुरै नगर्नु, बर्खामा खाल्दै खाल्डो केही हुने छैन नि अब ठेदारहरूले। त्यही त बन्देश त जस्तो त लागिहाल्छ नि सर, 9 वर्ष भइसक्यो। हेर्नु नि यो पिचकै बाटो हो कि, अहिले पनि देख्नुहुन्छ पिच होइन, यो पहिलेदेखि नै पिच बाटो हो क्या, यो भत्काइदिएर ल्याङफ्याङ भइदिएर 9 वर्ष भयो, बिजोग छ हाम्रो। अब।
जो यहाँका स्थानीय भनाउँदाहरूले पनि यो बाटोको लागि कुनै केही ठोस निर्णय लिन नसक्दाखेरि अब यहाँको वडा यहीँ नजिकै छ, यही वडाका वडा अध्यक्षले पनि कानमा तेल हालेर ऊ आफू मोजमस्ती गरेर आफ्नो हिसाबले हिँडिरहने।
शारदाको भरपर्दा काठमाडौँको फोहोर सिस्टोलसम्म नपुग्ने अवस्था आएपछि काठमाडौँ महानगरपालिकाले तदारुकता देखाएपछि यति बेला धमाधम 3 पिप्लेसम्मको सडक स्तरोन्नति भइरहेको छ। वर्षौंदेखि जीर्ण रहेको ठेकेदारको लापरवाहीले अलपत्र परेको सडक स्तरोन्नति नभएर फोहोर लैजान नदिने भन्दै स्थानीयले अवरोध गरेपछि अहिले सो क्षेत्रमा द्रुत गतिमा काम अगाडि बढेको छ। तर 3 पिप्लेसम्मको सडकले मूर्त रूप पाए पनि त्यहाँबाट दाँ लागेपछि छुटिने ककनी सडकको हविगत भने उस्तै छ। अहिले पनि ठुला ठुला खाल्डा र हिलामे सडक नछुचोली ककनी पुग्न मुस्किल छ। शारदासँगको सम्झौता तोडिए पनि नयाँ ठेक्का भने लागेको छैन। यसकारण पनि अझै ककनी सडकको दुरावस्था कहिलेसम्म यस्तै हुने हो त्यो अनिश्चित छ।
निर्माण व्यवसायीले ढिलासुस्ती गर्नुको कारणले गर्दाखेरि यहाँको चाहिँ बाटोको अवस्था अहिले यो स्थितिमा छ। 71 सालदेखि उहाँहरूले चाहिँ स्तर उन्नति भनेर भत्काउने काम भयो। विभिन्न नाममा उहाँहरूले चाहिँ कहिले के भन्ने कहिले के भन्ने अल्झाउने, ढिलासुस्ती गर्ने को कारणले गर्दाखेरि अहिले बल्ल बल्ल त्यो ठेक्का चाहिँ रद्द हुने काम भएको छ।
शारदा अधिकारीले काठमाडौँ उपत्यकामा मात्रै अलपत्र पारेका आधा दर्जन बढी योजनाहरू छन्। काठमाडौँ उपत्यकाको ककनी, नागढुङ्गा लगायत नगरकोट सडक तथा अरू थुप्रै सडक समेत ठेक्का लिई सरकारसँग भुक्तानी लिएका अधिकारीले वर्षौंदेखि काम गरेका छैनन्। अधिकारीको क वर्गको सोइलिङ कन्स्ट्रक्सनले विशालनगर चण्डोल सडक, सुन्दरी बस्ती आदर्श नगर चुनीखेल सडकको ठेक्का पाएर सबैजसो भुक्तानी लिइसकेको छ। यस्तै उनको कन्स्ट्रक्सनले शर्मिला मार्ग चपली बुढा नीलकण्ठ सडक, मिलनचोक तेन्जिङ कपन सडक, बोराटार हुँदै वनस्थली स्कुलसम्मको सडक निर्माणको ठेक्का पाएको छ। तर तीमध्ये अधिकांश 60% पनि काम पुरा भएको छैन।
पुरा भएका सडक पनि गुणस्तरहीन छन्। भक्तपुर नगरकोट सडक वर्षौंदेखि अलपत्र छ। राज्यले यस्ता ठगदारलाई उल्टै संरक्षण दिँदा विकास योजना अलपत्र छ। जनताले दिन प्रतिदिन शास्ति बेहोरिरहेका छन्। ठेक्का लिएर वर्षौंदेखि योजना अलपत्र पारेका अधिकारी नुवाकोट तुप्चेका हुन्। आफ्नै गाउँघरमा जाने सडक अलपत्र पारेर काठमाडौँमा रजगज गरिरहेका यिनको विषयमा सायद जति नै निन्दा गरे पनि कमै हुन्छ। राज्यको ढुकुटीमा दोहन गर्न पल्किएका शारदा जस्ता ठेकेदारहरूका नाममा ठगदारलाई बलियो कानुन निर्माण गरेर कटकरामा नभ्याएसम्म अझै यस्ता कति योजना अलपत्र पर्ने हुन्, त्यसको टुङ्गो छैन।
जम्मा 55 किलोमिटर लम्बाइको बालाजु त्रिशुली सडकमध्ये सिसडोल फोहोर फाल्ने सन्दर्भमा फास्ट ट्र्याकमा करिब 4.5 किलोमिटर सडक धमाधम उच्च गुणस्तरमा बनिरहेको छ। बाँकी अब 50 किलोमिटर सडक कहिले सुरु हुन्छ पत्तो छैन। कुल 31 करोडमा 9 वर्ष पहिले गरिएको सम्झौता ठेकेदारको बदमासीका कारण सरकारले तोड्यो। तर सरकारले नयाँ ठेक्काका लागि अझै कुनै पनि तयारी थालेको छैन। कामै नगरी प्रचण्डका घरबेटी भनी उपमा पाएका सैलुङ कन्स्ट्रक्सनका मालिक शारदा अधिकारीले झन्डै 19 करोड रुपैयाँ सरकारको ढुकुटीबाट झुहाम पारेका रहेछन्। त्यसको पुर्ताल आफ्नो घरबेटीलाई गराउन प्रचण्डले निर्देश गरून् र जनताको वाहवाही पाउन्। अनि नयाँ ठेक्का तत्काल सुरु गरी यो क्षेत्रको सडकलाई प्रधानमन्त्री प्रचण्डले पहिलो प्राथमिकतामा राखुन्। सडकको यो बेहाल अवस्थाले सयौं दुर्घटना भए, दर्जनौंका ज्यान गए, ककनीको पर्यटन सुकेर गयो, ककनीको मुलामा काठ पस्यो, स्ट्रबेरी कुहिएर गयो। त्यो प्रसङ्ग हामी जोड्नेछौँ दर्शकवृन्द ब्रेकपछि। ककनी आफैमा काठमाडौँको नजिकको पर्यटकीय भूमि हो। पिकनिकका लागि, छोटो घुमफिरका लागि, हाइकिङका लागि यो ठाउँ काठमाडौँबाट सबैभन्दा आकर्षक गन्तव्य थियो, छ। तर सडकका कारण अहिले ककनी लगभग सुक्ने अवस्थामा पुगेको छ। होटल व्यवसायीहरू करोडौंका संरचना बनाएर झिगा धपाएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। बल्ल तल्ल पुग्ने पर्यटकहरू बाल बाल बचेर ककनी पुग्नुपर्ने अवस्था छ। जानु त गइयो, अब फर्किने कसरी, यो चिन्तामा छन्। दुई डाँडा पार गरेर काठमाडौँबाट पुगिने करिब 23 किलोमिटरको ककनीको यो हरिबिजोग काठमाडौँ सिंहदरबारले देखेन। छिमेकी गाउँको समस्या नदेख्ने राज्यले दूर दराज देखोस् कसरी? बाँकी हेरौँ यो रिपोर्टमा।
नुवाकोटको ककनी जहाँबाट चम्किला हिमालहरू लस्करै देखिन्छ, यी हिमालहरूले छिटपुट आन्तरिक पर्यटकलाई मोहित पारेर तान्न सके पनि विदेशी पर्यटक भने शून्य देखिन्छन्। कारण हो ककनीसम्म पुग्ने सडकको दुरावस्था। चम्किला किरण छर्दै हिमालकै छेउबाट उदाउने सूर्योदयको दृश्यावलोकनसँगै पूर्वदेखि पश्चिमसम्म नै लहरै देखिने हिमचुचुरोको दृश्यले पर्यटक खुसी भएर फर्कनु पर्ने हो। तर विडम्बना काठमाडौँ नुवाकोट ककनी सडक खण्डको दुर्गतिले शास्ति भोग्नु परेपछि पर्यटकहरू गुनासो बोकेर फर्कने गरेका छन्। कालोपत्रे ढलान र ग्राभेल गरेर स्तरोन्नति गर्ने लक्ष्यसहित 8 वर्ष अघि सुरु भएको सडक निर्माण कार्य अधकल्चो छ। साँगुरा तथा निकै जोखिमपूर्ण धुलाम्बे सडकका कारण आन्तरिक र बाह्य पर्यटकहरूले दैनिक शास्ति भोगिरहेका छन्। शास्ति पनि यतिसम्म कि सडककै कारण कसले कुन बेला ज्यान गुमाउनु पर्ने हो भगवान भरोसा छ। हिउँदमै आल देखिने सडकमा वर्षमा हिलो छिचोल्न नसक्दा उपचार नपाएर कतिले एम्बुलेन्सभित्रै अकालमा ज्यान गुमाउने गरेका छन्।
त्यहाँ डेडै भयो नि त्यो तपाईँको स्कुटरमा चाहिँ एकजना महिलाको यहाँ ओखरपौवामा डेडै भयो एक्सिडेन्टली। एम्बुलेन्स चाहिँ तपाईँको बर्खाको समयमा त्यो हिलोले चाहिँ लादिएर चाहिँ पास गर्न नसक्दाखेरि बिरामी बिचमा मरिए। ती न्युजहरू चाहिँ हामीले त्यही हाम्रो उमा पनि अपडेट गरेर दिइरहेका छौँ। एकदम दर्दनाक परिस्थिति छ। यसले कुन कुन क्षेत्रमा मात्र असर पारेको छैन होला कि।
कुनै बेला स्वदेशी र विदेशी पर्यटकहरूको भिडले भरिने ककनी यति बेला उराट लाग्दो देखिन्छ। दिनमै 2500 मानिस भित्रने ककनी क्षेत्रमा अहिले मुस्किलले 500 मानिस पुग्छन्, त्यो पनि पारिवारिक जमघट, घुमफिर र वनभोजका लागि। यसको जड पनि यही सडक हो। शनिबार अथवा बिदाको दिन पारेर दिनमा वनभोज पिकनिकका लागि विद्यार्थी पुगे पनि रात बिताउने भनेर पुग्ने बिरलै भेटिन्छन्। वनभोजका लागि दिनमा पुग्ने विद्यार्थीको हुलले करोडौँ लगानी गरेर होटल व्यवसाय सञ्चालन गरेकाहरूलाई राहत पुग्दैन, जसका कारण होटल व्यवसाय चौपट भएको छ भने व्यवसायीहरू टाट पल्टिँदैछन्। हरियाली वातावरण भएको ककनी धेरैको रोजाइमा पर्न सक्ने पर्यटकीय हब हो। कुनै बेला ककनीका होटल व्यवसायीहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो, तर यति बेला उनीहरू फुर्सदिला भएका छन्। अझ भनौँ झिँगा मारेर दिन कटाउँदैछन्।
अहिले बाहिर पर्यटक त निलै भन्दा पनि हुन्छ, अहिले खासै छँदै छैन। र आन्तरिक पर्यटक आउँदा पनि आउनुहुँदा पनि यहाँ चाहिँ एकदम बाटो कारणले र लडाइँमै निस्केको जसरी चाहिँ आउनुहुन्छ। र प्रायः हाम्रो आन्तरिक पर्यटकलाई त ककनी पर्यटक स्थल हो भन्ने त थाहा नै हुन्छ, तर बाटो कस्तो छ, राजमार्ग भन्ने सोचेर आउनुहुन्छ। तर यति दुःख पाएर आउनुहुन्छ, हामीलाई नै एकदम नै गाह्रो फिल, एउटा नरमाइलो फिल हुन्छ।
सडकको दुरवस्थाले व्यवसायीहरू गुमनाम हुँदैछन्। करोडौँको लगानी बालुवामा पानी भएपछि कति त बैङ्कको ऋण तिर्न नसकेरै कता बेपत्ता भयो अत्तोपत्तो छैन। ट्राउट माछाको स्वादसँगै मनोरम दृश्यका लागि ककनी उपयुक्त ठाउँ मानिन्छ। एकै दिनमा फर्केर आउन सकिने यहाँ ससाना हरियाली डाँडाहरू छन्। बासका लागि पनि सुविधायुक्त होटलहरू छन्, तर सडकको हविगतले हदघरी सब कोही जाने आँटै गर्दैनन्।
इभन हामी दैनिक रूपमा हिँड्ने मान्छे पनि एउटा कामले हिँड्दा फेरि कामले दैनिक कार्यले हिँड्दा पनि एकदम नै कष्टपूर्ण अनुभूति चाहिँ हुन्छ नि। अब झन् अलिकति माइन्ड फ्रेस गरौँ, अलिकति घुमौँ भन्ने आउनुहुने पाहुनालाई त यति सास्ती हुन्छ, यति गाह्रो हुन्छ, त्यो त सायद मेरो शब्दले पनि पुग्दैन होला।
सडकको दयनीय अवस्थासँगै यहाँ पानीको पनि उत्तिकै हाहाकार छ। वनभोजका लागि पुग्नेहरूलाई पानी पुर्याउन हम्मे हम्मे छ। ककनीमा यति बेला बाक्लो सङ्ख्यामा वनभोजका लागि विद्यार्थीहरू पुगिरहेका छन्।
यहाँको तपाईँको स्पोर्ट तपाईँको अलिक पर्याप्त नभएको, ठुलो ठुलो सङ्ख्यामा पिकनिक गर्ने ठाउँहरू तपाईँको नभएको, त्यसपछि तपाईँको ट्रस स्पोर्टमा तपाईँको ट्रसहरू व्यवस्थापन भयो भने त्यहाँ स्पोर्टमा तपाईँ पानीको व्यवस्थापन, बिजुली पानी तपाईँको होइन बाटोको तपाईँको व्यवस्थापन भयो अझ राम्रो हुन्थ्यो। त्यो चाहिँ तपाईँको गाउँपालिकाको सरकार र तपाईँको वडा सरकारले चाहिँ अलिक त्यसमा चाहिँ अलिकति ध्यान नदिया हो कि होइन, त्यसलाई अझ ध्यान दिनुपर्ने हो कि उहाँहरूले त्यसमा ध्यान दिनुभयो भने अझ पर्यटन बढ्थ्यो, अझ विकास हुन्थ्यो होइन, आम्दानी धेरै हुन्थ्यो, बढ्थ्यो। त्यो आम्दानीबाट तपाईँको वडालाई पनि तपाईँको सहयोग हुन्थ्यो।
होटल व्यवसायीहरूले सडकको हविगतले नै पर्यटकहरूको कमी भएको भन्दै विभिन्न निकायलाई ध्यानाकर्षण गराए, तर व्यवसायीहरूको समस्या वर्षौंदेखि जिउका तिउँ छ। अझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन समयमा नै मोटै रकम सहयोग गरेर सडक स्तरोन्नति गर्ने वचन दिएका थिए। प्रचण्डको बोली पनि भाषणमै सीमित भयो। फेरि मुलुकको बागडोर उनैले सम्हालेका छन्। नुवाकोट ककनी सडक खण्डलाई नजरअन्दाज नगरून्।
त्यहाँ त्यति बन्दै गर्दाखेरि त्यसको आधारमा पनि बाटोलाई चाहिँ उहाँले अलिकति कन्सट्यान्टली चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा पलाएको छ। अब उहाँ अहिले भर्खरै पनि प्रधानमन्त्रीमा नियुक्ति हुँदै गर्दाखेरि अब हामी पक्कै पनि आशा चाहिँ छौँ।
राजधानी काठमाडौँबाट भौगोलिक दूरीको हिसाबमा ककनी जति नजिक भए पनि सडक हेर्दा यसले कर्णालीको झल्को दिन्छ। तर पनि दैनिक रूपमा वनभोजका लागि जोखिम मलेरे भए पनि विद्यार्थीहरू पुगिरहेका छन्। सधैँ केन्द्र सरकारको मुख ताक्ने मात्र होइन, पालिका पनि स्वयं आफै सरकार भएकाले पालिकाभित्रका छिटपुट सडक मर्मत सम्भार र स्तरोन्नतिका लागि गाउँपालिकाले पनि भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ।
यो फोहोर एउटा राष्ट्रिय समस्या हो भन्ने एउटा चाहिँ राज्यको कानमा हामीले नै खबरदारी गरेको हौँ र त्यो भएकै हिसाबले गर्दाखेरि अहिले चाहिँ जो बञ्चरेसम्म फोहोर लैजाने बाटो चाहिँ स्तर उन्नतिको तीव्र गतिमा छ। तर सो समस्या जस्ताको तस्तै समस्या यहाँ पनि छन्। यो कुरालाई पनि हामीले पटक पटक घचघचाएका छौँ। हामीले आफ्नो नेतृत्व पङ्क्तिलाई पनि भनेका छौँ र सङ्घीय सरकार कहाँ पनि हामी पटक पटक गइसकेका छौँ। उहाँहरूलाई हामीले यो सडक किन स्तर उन्नति चाहिँ गर्न सक्नु भएन भनेर हामीले खबरदारी पटक पटक गर्दा पनि अलि सुस्ताइराखेको अवस्था छ।
ककनीबाट लाङटाङ, गणेश, मनास्लु, जुगल, हेलम्बु हिमालको दृश्यावलोकन गर्न सकिन्छ। ककनीमा रमाइलो गर्न जानेहरूलाई भन्दा पनि सवारी चालकहरूलाई रहेछ। गाडी लिएर जाँदै गर्दा आफ्नो ज्यानको भन्दा बढी माया त गाडीको हुन्छ अरे। जता पनि खाल्डाखुल्डी अनि कुन खाल्डामा गाडी फस्छ थाहा छैन। आधा बाटोमा गाडी बिग्रियो भने बनाउने ठाउँ छैन। गाडी लिएर आउन ज्यानको बाजी नै थाप्नुपर्ने उनीहरूको अनुभव छ।
बाटो अप्ठ्यारै छ भन्दाखेरि गाल्टाङ गुल्टुङ धेरै नै अप्ठ्यारो छ। खै दुईवटा यहाँ माथि आएपछि त झन् दुईवटा नि पुग्दैन, दुईवटा गाडी आवजात नि हुँदैन। तल नि त्यही हो, तल झन् गाल्टाङ गुल्टुङ साइडै दिनुपर्छ, साइड रोकेरै साइड दिनुपर्छ। गाल्टाङ गुल्टुङ बढी छ, बर्खामा झन् अप्ठ्यारो हुन्छ, यो गाडीहरू आउन सक्दैन।
सडककै कारण ककनीको अस्तित्व सङ्कटमा नपरोस्। स्थानीय तहदेखि प्रदेश र सङ्घ सबै तालुक निकायहरूले यो विषयलाई गम्भीर रूपमा लिउन्। भौगोलिक विविधताले भरिपूर्ण मानिएको ककनीलाई सडकको बहानामा छायामा पार्ने छुट कसैलाई पनि छैन। राज्य गम्भीर बनोस्।
बल्ल प्रधानमन्त्री चयन भएका छन्। मन्त्रीमण्डलमा को को आउने हुन् टुङ्गो छैन। भौतिक पूर्वाधार, सहरी विकास, अर्थ मन्त्रालयमा को को आउने हुन् त्यसको पनि कुनै अनुमान छैन। यो टुङ्गिन बाँकी छ। तथापि सरकारको प्रारम्भिक रूप तयार भइसकेकाले सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँका घरबेटीले नुवाकोटवासीमाथि सडक नबनाएर अपराध त गरे गरे तपाईँ भाडावाल हुनुका कारण ती शारदा अधिकारीको अवगुणको संरक्षणको दोष भारी तपाईँले नै बोक्नुपर्छ। त्यो गालबाट अलिकति भए पनि चोखिनका लागि तपाईँसँग मन छ भने तत्काल यो सडकका लागि नयाँ ठेक्का आह्वान गराउन कडा निर्देशन दिनुहोस् मातहतका निकायलाई। आफ्नो छोराका शालिग हेर्न ककनी पुग्दा गरेको बाचा पुरा गर्नुहोस्। अर्को पटक अर्थात् दोस्रो पटक छोराको शालिग हेर्न जाँदा कम्तीमा कालोपत्रे सडकमा आराम रूपमा ककनी पुग्ने प्रबन्ध गर्नुहोस्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।